नमस्कार, म भार्सेली भाइ। अहिले मेरा सहपाठी प्रवीणजीले क्यामेरा गर्दै हुनुहुन्छ र अहिले हामी भार्सेली समाज हङकङका एक सक्रिय सदस्य प्लस बिडिएफ हङकङका अध्यक्ष र सबै भार्सेलीहरूसँग हामी कुरा गर्न गइरहेका छौँ। विशेष गरी आज हामीले एसएलसीमा पास हुने भाइ बहिनीहरूलाई जुन हौसला पुरस्कार हामीले वितरण गरिरहेका छौँ भार्से समाज हङकङको तर्फबाट, बिडिएफको तर्फबाट, यसैको बारेमा चाहिँ हामी उहाँहरूसँग जिज्ञासा बुझ्न गइरहेको छौँ र उहाँहरूको सहयोग कति हुनेछ, आफू पढेको स्कुलको लागि उहाँले चाहिँ के गर्न चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने विषयमा नै हामी केन्द्रित हुनेछौँ। अहिले हाम्रो प्रवीणजीले क्यामेरा गर्दै हुनुहुन्छ र सहयोग गर्दै हुनुहुन्छ हाम्रा मुना र हाम्रा बहिनी ममता बहिनी हुनुहुन्छ।
त्यो देख्दा त मलाई कहीँ न कहीँ यो 20 वर्षमा भार्से जस्तै लागेको छ। बट यो आजको भार्सेली समाज हङकङलाई यो हाम्रो परिवारहरूलाई जम्मा गरिदिएकोमा धन्यवाद गर्छु म।
Thank you दाइ, तपाईँहरूको सहयोग बिना त हामीले केही पनि गर्न सक्दैनौँ वास्तवमा भन्ने भने। जुन तपाईँहरूको यो सहयोग छ, तपाईँहरूले जुन हामीलाई आशीर्वाद दिनुभएको छ भाइहरू ल गर भनेर, त्यसको लागि हजुरहरूलाई हामी thank you भन्नै पर्ने हुन्छ। र दाइ, हामीले अहिले कुरा केमा जोड्न चाहन्छौँ भन्दाखेरि जुन एसएलसीमा हामीले जुन हौसला पुरस्कार विद्यार्थीहरूलाई बाँडिरहेको छौँ, जुन स्कुलमा हामीहरू पनि अध्ययन गरेर आएका हौँ, र यसको लागि हजुरले केही बोलिदिनुहुन्छ कि र त्यो प्रोत्साहन स्वरूप जुन बच्चाहरूलाई जुन जुन पुरस्कार जान्छ त्यसको लागि केही तपाईँको तर्फबाट केही हुन्छ कि, केही विशेष रूपमा यसै केही बोलिदिनुहुन्छ कि?
यो हाम्रो स्कुलको यो भार्से स्कुलको इतिहास हेर्दाखेरि हामीले अहिले भार्से समाज हङकङबाट हामीले जे जति पनि सहयोग गर्न सकिन्छ र हाम्रो स्कुललाई कसरी राम्रो बनाउन सकिन्छ र हाम्रो स्कुलको बच्चाहरूलाई कसरी प्रोत्साहन गर्ने, कसरी हौसला दिने भन्ने बारेमा चाहिँ यहाँ हामी भार्सेली समाज हङकङले बहुत मिटिङ गर्छौँ, धेरै कुराकानीहरू गर्छौँ। तर यो एसएलसीको बारेमा जो पनि अहिले एसएलसी पास हुनुभएको छ उहाँहरूलाई हामीले यो एउटा प्रोत्साहनको लागि र हौसलाको लागि चाहिँ हामीले यो गरेको छौँ। यो हामी आम भार्सेली मात्र नभएर जसले भार्सेको स्कुललाई सम्झिनुहुन्छ, बुझ्नुहुन्छ, हङकङ मात्र नभएर यो संसारमा उहाँ सबैहरूले यो हाम्रो स्कुललाई कसरी केही उत्थान गर्न सकिन्छ भन्ने कुरा र हाम्रो स्कुलको स्टुडेन्टहरूलाई कसरी हामीले राम्रो बनाउने, हाम्रो स्कुललाई कसरी बचाउने, लङ टाइम जानलाई अब भन्नेको बारेमा हामी बहुत चिन्तन छौँ। र
अध्यक्षज्यूको तर्फबाट चाहिँ भर्खरै बोलिसक्नु भएको छ, नेपाली 5000 रुपियाँ भनेर भन्नुभएको छ। Thank you mister Nepal दाई र सबै सम्पूर्ण परिवारलाई thank you.
अहिले हामी माझ हुनुहुन्छ हाम्रो भार्सेली समाज हङकङका उपाध्यक्ष मेजर श्री मोहन काउचाज्यू। मेजर साहब, हजुरलाई यस प्रोग्राममा स्वागत छ।
धन्यवाद।
हाम्रो यो भार्सेली समाज हङकङले चाहिँ वार्षिक रूपमा अर्गनाइज गर्ने यो भेटघाट कार्यक्रम जुन चाहिँ चाइनिज न्यु इयरको उपलक्ष्यमा हामी अर्गनाइज गर्छौँ र यसपालिको प्रोग्रामको लागि तपाईँले चाहिँ अब यहाँ पाल्नुभएका सम्पूर्ण भार्सेली प्लस भार्से वरिपरि गाउँका अरू पाहुनाहरू प्लस अरू इन्ट्रेस्टेड जो आउनु भएको छ मनाउन, उहाँको लागि एउटा न्यु इयर छोटो सन्देश हजुरको।
विशेषत यस भौगोलिक हिसाबले भार्सेली समाज हङकङ स्पेसल्ली भार्सेली समाजको विकासको लागि प्रवासमा रहेर पनि केही योगदान आर्थिक तथा भौतिक रूपमा गर्न सकिन्छ भन्ने मनसायले चाहिँ स्थापना भएको हो। र यस कार्यक्रम अर्धवार्षिक रूपमा स्पेसली एउटा विजयादशमी हिन्दूहरूको महान चाडको उपलक्ष्यमा र दोस्रो चाहिँ यो यहाँको लोकल चाइनिज न्यु इयरको उपलक्ष्यमा चाहिँ आयोजना गरिन्छ। र यस चाइनिज न्यु इयर 2014 को उपलक्ष्यमा उपस्थित सम्पूर्ण भार्सेली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ उपस्थित भई आफ्नो आफ्नो क्षमताले भ्याए समयको आफ्नो क्षमता प्रदर्शन गरेर एउटा चाहिँ राम्रो वातावरण उपलब्ध गराउनु भएको हुना यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै आगामी दिनहरू पनि यो कार्यक्रमले मूर्त रूप लियोस् भन्ने शुभकामनासहित मैले यहाँहरू उपस्थित सम्पूर्ण भार्सेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ साहब। जसरी हामी देखिरहन सक्छौँ, हाम्रो ब्याकग्राउन्डमा अहिले हाम्रो मगर सङ्घ हङकङबाट आउनुभएका नौमती बाजाको ग्रुप हुनुहुन्छ। उहाँहरूको बाजाको तालमा चाहिँ हाम्रो पाहुनाहरू नाचिरहनु भएको छ। र निकै नै गौरवको कुरा हो कि प्रवासमा आएर पनि आफ्नो कल्चर, आफ्नो वेशभूषालाई यसरी प्रिजर्भ गरेर आफ्नो कल्चरलाई प्र्याक्टिस गरिरहनु पाउँदा चाहिँ हामीले चाहिँ पक्कै पनि गौरव मान्नुपर्ने कुरा छ यो। र मेयर साहब, यस सन्दर्भमा हजुरको एउटा के विचार छ? यसरी हाम्रो कल्चर हामीले यहाँ हङकङमा आएर मनाइरहेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ, यसको सन्दर्भमा एउटा छोटो केही भन्न चाहनुहुन्छ?
मैले मेरो अनुभवले बुझेसम्म कुनै पनि आर्थिक क्रान्तिको नाता सामाजिक तथा सांस्कृतिकसँग पनि नङ र मासुको सम्बन्ध भएको हुनाले अहिले प्रवासमा रहेर पनि आर्थिक क्रान्तिकारीको बावजुद पनि हाम्रो संस्कृति, कला, हाम्रो एउटा आपसी सद्भावलाई यसरी वार्षिक रूपमा वा अर्धवार्षिक रूपमा विविध कार्यक्रम आयोजना गरेर मनाइरहेको हुँदाखेरि यसलाई मैले चाहिँ स्वागत योग्य ठान्दछु। र यस कार्यक्रमले हाम्रो समाजमा आर्थिक क्रान्तिको बावजुद पनि संस्कृति र सामाजिक सद्भाव चाहिँ कायम रहनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
र भार्सेली समाजले हङकङमा चाहिँ विगतदेखि वर्तमानसम्म यस्ता थुप्रै प्रोग्रामहरू लिएर तपाईँहरू सामु आइसकेको छ, जुनमा चाहिँ यसको मोटिभ भनेको यहाँ रहनुभएका सबै भार्सेलीहरूलाई एकजुट गर्नु र यसका साथै अर्को मोटिभ भनेको चाहिँ हाम्रो भार्सी गाउँ जुन छ त्यसको विकासको लागि केही गरौँ भन्ने हो प्रवासमा रहनुभएका मान्छेले। यस सन्दर्भमा चाहिँ मेयर साहब, भविष्यमा चाहिँ हाम्रो भार्सेली समाजले के कस्ता प्रोग्रामहरू लिएर आउनेछन्? जस्तै रिसेन्टली हाम्रो हाइकिङ प्रोग्राम भयो, त्यस्तै गरी भविष्यमा के त्यस्ता प्रोग्रामहरू छन् जसले चाहिँ हाम्रो भार्सी गाउँको लागि विकासको लागि एउटा टेवा पुग्नेछ, त्यस्ता प्रोग्रामहरू के छन्?
अब रिसेन्टली हाम्रो भार्सेली समाज हङकङ प्रवासमा स्थापना भएको लगभग 3 वर्ष जति पुगिसक्यो र त्यो उपलक्ष्यमा हाम्रो मूलत प्रथम उद्देश्य भनेको प्रवासमा रहेका भार्सेली वा भार्सेली विकाससँग चाहिँ आबद्ध हुन चाहने सम्पूर्ण भार्सेली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ एकीकरण गर्नु हो। एउटा चाहिँ भौतिक रूपमा, एउटा मानसिक रूपमा उहाँहरूलाई चाहिँ युनाइटेड गर्नु हो। र त्यसको लागि चाहिँ हामीले चाहिँ वार्षिक रूपमा एउटा चाहिँ दुईवटा कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ भने त्यसको बावजुद हामीले आफ्नो जन्मस्थल गुल्मी निकै विकट छ र एउटा आर्थिक, एउटा सामाजिक हिसाबले पनि निकै पछि परेको हुनाले त्यो क्षेत्रको विकासको लागि पनि हामीले प्रवासमा रहेर केही सोच्नुपर्ने हुनाले हामीले चाहिँ के सोच गरिरहेका छौँ भने त्यहाँको स्थानीय जनताहरूको एउटा चाहिँ आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको लागि वा व्यापारिक विकासको लागि हामीले प्रवासमा बसेर पनि केही सहयोग गर्न सकिन्छ भने त्यसको लागि चाहिँ हामीले सहयोग गर्नुपर्ने महसुस गरेर उहाँहरूको माग अनुसार समय अनुकूल हामीले चाहिँ एउटा आर्थिक रूपमा वा सामाजिक रूपमा वा बौद्धिक रूपमा वा सांस्कृतिक रूपमा चाहिँ हामीले सहयोग गर्दै आइरहेका छौँ। र त्यसको लागि चाहिँ हामीले हङकङमा हामीले आर्थिक स्रोतको चाहिँ आवश्यक हुने हुनाले प्रवासमा रहे तापनि फन्ड रेजिङको लागि हामीले यी विविध कार्यक्रमहरू जस्तै हाइकिङ अनि अर्धवार्षिक रूपमा कार्यक्रमहरू गर्दै आइरहेका छौँ। धन्यवाद।
हङकङ नेपाली महासङ्घका सल्लाहकार हर्कप्रसाद राणा मगरज्यू, हजुरलाई स्वागत छ यस कार्यक्रममा। नमस्ते। हजुर, यस प्रोग्राममा आइदिनु भयो हाम्रो भार्सेली प्रोग्राममा, हजुर धन्यवाद छ। र यस प्रोग्राम हाम्रो जुन अब करिब करिब हामी समापनमा पुगिसकेका छौँ। हजुरलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो, हजुरले कस्तो एक्सपिरियन्स भयो, एउटा एक दुई शब्द हजुर सेयर गरिदिनुहुन्छ?
धन्यवाद हाम्रो पत्रकार मित्र साथीहरूलाई। विशेष यो प्रश्न राख्नुभयो, साह्रै राम्रो हो। यो हामीले विदेशमा रहेर पनि हाम्रो नेपालीहरूको धर्म, संस्कार, वेशभूषा, आफ्नो पहिचान हामीले कायम राखौँ भन्ने हेतुले यो जुन तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, यसको लागि हाम्रो लागि एउटा नेपालीहरूको लागि एउटा यो गौरवको कुरा हो। हामीले यो जहाँ विदेशमा गए पनि आफ्नोपनलाई हामीले भन्नु हुँदैन, जहाँ गए पनि हामी नेपाली नेपाली नै भएर रहनुपर्छ भन्ने मेरो मान्यता छ। र हाम्रो हङकङ नेपाली महासङ्घको तर्फबाट पनि हङकङमा रहेको जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी के इन्करेज गर्न चाहन्छौँ भने विदेशमा जहाँ भए पनि हाम्रो धर्म, संस्कार, संस्कृति, वेशभूषा, आफ्नो संस्कृति हामीले भुल्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। र यो मान्यतालाई यहाँले अलिकति भए पनि आफ्नो क्षेत्रबाट यसरी यो एउटा कार्यक्रम चलाएर आफ्नो यो संस्कारलाई जीवित राख्नु भएको छ। यो जुन कलाकारहरू म देख्दैछु, जो यहाँ हाम्रो उपस्थित हाम्रो मित्र साथीहरू देख्दैछु, यो एकदम खुसीको गर्वको कुरा हामीले मान्नुपर्छ। र यो तपाईँहरूको कार्यक्रम सफल रहोस् भनेर हङकङ नेपाली महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामी अब यस प्रोग्रामको करिब करिब अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै हाम्रो अध्यक्षज्यूबाट एउटा सानो फेयरवेल मेसेज दिन चाहन्छौँ हामी।
Thank you Praveen. पक्कै भन्यो भने मलाई 9 घन्टा बितेको पत्तै भएन खासमा, होइन? किनभने हामी 12 बजीदेखि आएको यहाँ, अहिले 9 बजिसकेको छ, गर्दाखेरि पत्तै भएन। यो एकदम इन्जोएबल भयो खासमा, यसमा सबैले इन्जोय गर्नुभयो होला, मलाई खुसी लागेको छ। आशा छ आगामी वर्षहरूमा पनि यस्तै यस्तै प्रोग्रामहरूले अझ सशक्त रूपमा हामीले प्रस्तुत गर्ने बाचा गर्नेछौँ। गर्दाखेरि यसो साथीहरूलाई बुझ्दाखेरि यो कार्यक्रम निकै निरन्तर रूपमा हुनुपर्छ, यो जरुरी छ भन्ने मैले बुझेको छु। गर्दाखेरि जति पनि हाम्रो टिमवर्क छ, भार्सेली समाज, भार्सेली डेभलपमेन्ट फन्डमा काम गर्ने भाइहरू हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिनुहुन्छ, किनभने उहाँहरूको कम्ती मात्राको प्रयासले पनि यो हामीले सक्सेसफुल बनाउन सकेको खासमा। गर्दाखेरि अब यसमा यो एकदमै जरुरी छ, यो हुनैपर्छ भन्ने मेसेज चाहिँ पाएको छ। गर्दाखेरि आगामी वर्षमा हामीले फेरि फेरि गर्ने बाचा गर्दै आजको यो एकदम मनोरञ्जन र मेसेज जाने खालको एउटा प्रोग्राम हामीले प्रस्तुत गर्न सकियो। यसमा चाहिँ सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। अनि फेरि आगामी वर्षमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।
हामी अब यस प्रोग्रामको अन्त्यमा आइसकेका छौँ। हजुरले ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ, बाजाको तालमा हाम्रो पाहुनाहरू नाच्दै हुनुहुन्छ खुसीका साथ। यसरी नै आउने समयमा, आउने वर्षमा सबैलाई खुसी होस् भन्दै 恭喜发财, Happy Chinese New Year भन्न चाहन्छु सबै हङकङमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई। हामी भार्सेली समाज हङकङ फ्युचरमा पनि यस्तो थुप्रै प्रोग्रामहरू लिएर हजुरको सामु आउने नै छौँ। जस्तै लास्ट टाइम हाम्रो हाइकिङ प्रोग्राम पनि भएको थियो, त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट खालको प्रोग्रामहरू लिएर हामी अवश्य आउनेछौँ। र चाइनिज न्यु इयरको सबैलाई शुभकामनाका साथ सबैको लाइफमा खुसियाली छाओस्, यति भन्दै आजको यस भार्सेली प्रोग्रामले अर्गनाइज गरेको वार्षिक भेटघाट कार्यक्रम यहीँ समापन गर्दैछु। धन्यवाद। 恭喜发财。